हेलो नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा। आज म एकदम फरक खालको विषयवस्तुहरू लिएर आएको छु। हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई अस्तिदेखि फोन गरिरहनु भएको थियो। अनि उहाँको चाहिँ पारिवारिक समस्या भएको हुनाले उहाँले चाहिँ होइन मलाई चाहिँ बहिनी तपाईँले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। उहाँहरूको चाहिँ एउटा प्रेम विवाह भएको थियो होइन। अनि दाईको चाहिँ बिचमा दुर्व्यसनमै लागेको हुनाले चाहिँ भाउजू यति बेला माइतमा गएर बस्नु भएको छ। अनि दाइले चाहिँ अब भाउजूलाई घर ल्याउनु पर्यो, मलाई चाहिँ फुल हेल्प गर्नु भनेर भन्नुभयो। अनि उहाँले चाहिँ हाम्रो यो सानो विपुल अफिसियल युट्युब मार्फत चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एउटा सन्देश दिन्छु भनेर पनि भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ उहाँको कुरा हामी सुन्छौँ होइन। हजुर दाइ नमस्ते।
नमस्ते।
हजुर दाइ सन्चै हुनुहुन्छ?
हजुर सन्चै, आफूतिर भन्नुहोस्।
एकदम ठिक छ दाइ। दाइ अस्ति पनि हाम्रो कुरा भएको थियो होइन, अनि दाइले चाहिँ एउटा भाउजूलाई एउटा मेसेज दिन चाहन्छु पनि भन्नुभएको छ होइन।
हजुर
भाउजू यति बेला माइतमा हुनुहुन्छ, अनि के भन्नुहुन्छ भाउजूलाई?
हजुर।
अब फेरि भाउजू अलिकति हजुरबाट अलिकति रिसाएर पनि माइत बस्नु भएको छ, मन दुखाइ छ होला पक्कै पनि होइन। भाउजूलाई एउटा सन्देश के पठाउन चाहनुहुन्छ दाइ?
मैले भन्न चाहन्छु भनेपछि अब मैले अब त्यो जस्तो पहिला गरेँ, अब त्यो अब गर्ने छैन। म तिनीलाई यति माया गर्छु कि म आफ्नो आमा बुवालाई पनि त्यति माया गर्दैन होला सायद भन्ने जस्तो लाग्छ है। तर धेरै माया लाग्छ आमा बुवाको लागि भए, आमा बुवाको लागि पनि यति म भागेन कहिले पनि जिन्दगीमा। आमा बाउले छाडेर त मैले मतलब गरेन, तर यिनले मेरो बुढीले छाडेर जाँदाखेरि मलाई धेरै मतलब भयो क्या बुढीको, खै किन त्यो कस्तो भयो, तर मलाई धेरै माया लाग्छ। तर उनले अहिले बुझिरहेको छैनन्, यिनीहरूले मलाई विश्वास गरिरहेको छैनन्, किनकि मैले उनलाई धेरै चोट पुऱ्याएँ नि त, मनमा धेरै दुःख पुऱ्याएँ। यसको लागि अब उनलाई म धेरै सरी भन्न चाहन्छु, मलाई अब माफ गरिदेऊ यति भन्न चाहन्छु। अरू
त्यही त दाइ, तपाईँहरूको त प्रेम विवाह हो, प्रेम गरेर विवाह गर्नुभयो, बिचमा अब जे जस्तो भए पनि तपाईँबाट पनि गल्ती भयो होला होइन। अब भाउजूले पनि आफ्नो आमा बुवा छोडेर तपाईँ भनेर आउनु भएको नि त। अब बिचमा सँगै बस्दाखेरि सानोतिनो मनमुटाव हुन्छ, कहिलेकाहीँ समयले त्यस्तै बनाउँछ होइन। भाउजूको चित्त दुखाइ चाहिँ किन, भाउजूले चाहिँ किन चित्त दुखाउनु भयो दाइ?
अब के भयो भनेपछि अब सँगै हुँदाखेरि अब पहिला अब अलिकति अब साथीहरूको लैले मलाई अब गाउँमा अब घुम्ने सुत्ने चाहिँ मतलब नगर्ने भयो। अब पछि अब छाडेर जाँदाखेरि चाहिँ उनको माया चाहिँ मलाई महसुस भयो क्या। अहिले त्यति बेला अहिले बुढीको लागि बसिरहेको हुन्छु क्या जति बेला।
छोरी पनि हुनुहुन्छ है सानी?
हजुर, 3 वर्षको छोरी छ मेरो। अब छोरीको पनि धेरै माया लाग्छ, के गर्ने अब 9 महिना भइसक्यो छोरीलाई न समात्न पाएछु राम्रोसित, न काखामा समात्न पाएछु, न बुढीलाई के चाहियो तिमीलाई, के ल्याइदिउँ खानको लागि भन्न पनि पाएको छैन। तर धेरै मन दुखी, अब के गर्ने, अब एकचोटिलाई माफ गरिदेऊ भन्न चाहन्छु तिमीलाई।
पक्कै पनि भाउजूलाई चाहिँ तपाईँले दिने सन्देश जे भयो जस्तो भयो, अब आउने दिनमा चाहिँ खुसी राख्नुहुन्छ होइन भाउजूलाई?
एकदम खुसी राख्नेछु। अब म पहिलाको, अब पहिला त अब दिमाग कहाँ गएको थियो, कहाँ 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 गएको थियो मलाई के थाहा भएन है। तर अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भनेपछि म मेरो फ्यामिली नै मेरो परिवार हो क्या। अहिले म एक्लो भएको छु, मेरो आमा बुवा कोही छैनन् मेरो साथमा। मेरो सबभन्दा फ्यामिली भनेको तिनी दुईटा नै हुन्, मेरो बुढी र छोरी। अब उनीहरू टाढा छन् मदेखि, अब मेरो मन कति रोइरहेको छ भन्ने मलाई मात्रै थाहा छ है।
पक्कै पनि अब श्रीमती भनिसकेपछि सँगै नहुँदा त पीडा जसलाई पनि हुन्छ, एउटा जीवन साथी नै हो, सङ्गिनी हो होइन, जीवनको सारथी हो। जस अघि पनि भन्नुभयो हजुरले, एउटा साथी सङ्गतले गर्दाखेरि बाटो बिराउनु भयो होइन। त्यो तपाईँले बाटो बिराउँदाखेरि श्रीमतीको मन दुख्यो होइन। अबको दिनमा त्यस्तो खालको साथीहरूसँग सङ्गत हुन्छ कि हुँदैन त? यो पनि तपाईँले बाचा गर्नु पर्यो नि फेरि भाउजूलाई।
अब म अब अहिले हेर्नु अब यहाँ काम गरिन्छ, अब यहाँ त अब होटलमा त अब साथीभाइहरू भइहाल्छन्, यिनीहरूसित त अहिले साथ छ। तर त्यस्तो जस्तो अब पहिला गाउँतिर अब साथीहरूसित साथ गरिन्थ्यो त्यस्तो साथ गर्न छोडिसकेको छ। हेर्नु म अब कमाउनतिर कन्डिसन गरिरहेको छु। अब मेरो फ्यामिलीलाई कसरी खुसी राखौँ, मेरो छोरीलाई कसरी खुसी राखौँ भन्ने कुरामा म अगाडि बढिरहेको छु अहिले।
अहिले भाउजूसँग कुरा हुन्छ कि हुँदैन?
अब हुन त हुन्छ, अब त्यही पनि अब अलि रिसाएर कुरा गर्छन्, तर त्यही ठिक लाग्छ। अब रिसाएरै कुरा गरून् बरु मलाई फोन गरून्, त्यति गऱ्यो भनेपछि मेरो मनलाई पनि खुसी हुन्छ, म तिनीहरूलाई पनि खुसी भएको हेर्न देखिरहेको हुन्छु। अब कुरा नहुँदा अब अफलाइनमा हुँदाखेरि अब मलाई धेरै टेन्सन हुन्छ। अब ओहो किन यसरी रिसाएपछि मलाई अब यस्तै विश्वास नमान्ने भयो कि किन हो भन्ने कुरो चाहिँ मनमा खेलिरहन्छ सधैँ मेरो मनमा।
पक्कै पनि भाउजूसँग हामी पनि कुरा गर्छौँ होइन। अब विवाह गरिसकेपछि एउटा राम्रो घर गरेर भाउजूले पनि खाओस् भन्ने हाम्रो पनि चाहना हुन्छ। दाइ भाउजूको मिलेको जोडी पनि हामी हेर्न चाहन्छौँ होइन। र भाउजू पनि बुझ्नुहुन्छ, अबुझ हुनुहुन्न। अब सानो चित्त दुखाइ त्यो हरेक महिलाहरूको हुन्छ त्यो होइन। आफ्नो श्रीमानले राम्रो नगरिदिँदाखेरि अथवा आफ्नो श्रीमानले बाटो बिराएपछि सानो मन दुखाएर माइत बस्नु त्यो पनि स्वाभाविक हो। श्रीमान सुध्रिन्छ कि भनेर पक्कै पनि गर्नुभयो भाउजूले होइन। अब दाइ सुध्रिएर फेरि पनि राम्रो काम गरेर होइन बच्चालाई भाउजूलाई माया दिनुभयो भनेदेखि तपाईँले कमाएर उहाँहरूको हुन्छ त एउटा खुसी दिनुभयो भनेदेखि पक्कै पनि भाउजू आउनुहुन्छ। अलि समय विचार मात्रै गरे जस्तो लाग्छ मलाई होइन। हाम्रो भाउजू त्यस्तो अबुझ पनि हुनुहुन्न होइन। अबको दिनमा यदि भाउजू यो भिडियो हेरेर फेरि पनि फर्किनु भयो अथवा घर आएर बस्नुभयो भने भोलिको दिनमा फेरि पनि दाइले बाटो बिराउनु भयो भने त्यसपछि के गर्ने दाइ?
त्यति बेला अब मलाई अब हजुरहरूले अब जे सजाय दिनुहुन्छ अब त्यो म अब त्यो मलाई स्वीकार छ। अब त्यति बेला अब त्यो नौबतै आउन दिने छैन क्या म।
पक्कै पनि अब त्यस्तो दिन चाहिँ आउँदैन होइन।
हजुर, आउन दिनेवालो छैन म अब।
भनेपछि अहिले एकदम धेरै
सबभन्दा गरेँ भनेपछि अब सबभन्दा ठुलो कुरो अब मलाई माया गर्ने अब मेरो सासू मम्मी हुनुहुन्थ्यो। अब उहाँहरूको अब चित्त दुखाएँ मैले होइन, उहाँको अब अलिकति अब छोरीलाई अब नराम्रो व्यवहार गर्यो भनेर अब उहाँको चित्त दुखेको छ। अब मैले नराम्रो व्यवहार गरेँ भनेर हाम्रो मामुलाई पनि मनदेखि नै म माफी माग्न चाहन्छु। मामुसित पनि अब मामुलाई भन्छु कि नरिसाउनु मामु, अब अर्कोचोटि यस्तो हुने छैन मबाट भन्न चाहन्छु हाम्रो मामुलाई पनि।
एकदम पक्कै पनि सबैजनालाई सम्झिनु भएको छ, सबैजनालाई माफी माग्नु भएको छ। एकपटक सबैजनाले माफी पनि दिनुपर्छ होइन। धेरै ठुलो गल्ती गर्नुभयो होइन, एउटा सानो समय र साथी सङ्गतबाट बाटो मात्रै बिराउन खोज्नु भएको थियो, तर अहिले चाहिँ राम्रो ट्र्याकमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। इन्डियामा हुनुहुन्छ है?
हजुर, इन्डियामा छु म, होटल लाइनमा काम गर्छु।
पक्कै पनि एउटा श्रीमतीको साथ भएन भने कस्तो हुँदो रहेछ दाइ?
श्रीमतीको साथ भएन भनेपछि अब पानी बिनाको माछा जस्तै हुने रहेछ के जिन्दगी। म धेरै सोचिरहेको छु अब, किनकि म एक्लो, बहुत एक्लो महसुस गरिराखेँ के। अब जति बेला पनि अब छोरीले अब बाबा भनेको याद आउँछ, अनि त्यहाँबाट फेरि बुढीले ओ नानीको बाबा भनेको याद आउँछ। धेरै मलाई त्यो यादले मलाई खै किन बहुत मेरो मुटु बहुत दुख्छ के, मन रुन्छ बहुत मेरो। यही पीडा भएर अब यो म्यासेज अब भिडियो गरेर अब बुढीलाई अब मैले उनलाई कुनै गलत ठहराउन खोजेको होइन। अब उनले अब राम्रै गरेको छन् मेरो लागि, अब मलाई सुधार्नको लागि हो भनेपछि तिनलाई म आफ्नो हृदयदेखि नै बहुत thank you भन्छु। मेरो लागि यति गर्यौ तिमी, मेरो आमा बाउले नगरेको काम तिमीले गरिन् भनेपछि म धेरै खुसी छु त्यो कुरामा।
पक्कै पनि यो हजुरलाई एउटा राम्रो बाटोमा ल्याउनलाई गर्नुभयो भाउजूले, अवश्य पनि बुझ्नुहुन्छ। र यो मेसेज पक्कै पनि भाउजूले पनि सुन्नुहुनेछ र सुनेपछि भाउजूको मन पनि फर्किन्छ जस्तो लाग्छ मलाई होइन। र फेरि पनि तपाईँ दुवैजनाको राम्रो होस्, यो सानो सन्देश म पुर्याउने छु होइन। र पक्कै पनि त्यसपछि तपाईँहरूको कुराकानी फेरि पनि राम्रो तरिकाले होस्, अगाडि सम्बन्ध अगाडि बढोस् होइन। किनभने मान्छेको जीवनमा जति सम्बन्ध जोडे पनि भोलिको दिनमा चाहिने भनेको श्रीमान र श्रीमती मात्रै हो होइन। बाँकी अरू सम्बन्ध भनेको पर्दा हुने हो, नपर्दा चाहिँ कोही पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि यो सम्बन्ध सुमधुर बनोस् भन्न चाहन्छु। अहिले कहाँ ड्युटीमा हुनुहुन्छ दाइ?
अब अहिले 10:30 बजीतिर जान्छु होला ड्युटीमा। अब 10:30 बजीतिर गएपछि अनि त्यही अब 3 बजीतिर आएर फेरि 6 बजे गएर राति 12 बजीसम्म हुन्छ मेरो ड्युटी।
हजुर, एकदम हुन्छ दाइ।
अब स्यालेरी त धेरै छैन, आफ्नो बुढी र छोरीलाई पाल्ने जति त स्यालेरी कमाइरहेकै छु।
हजुर हजुर, हो नि, त्यही नै ठुलो कुरो हो नि, आफ्नो घर परिवारलाई खुसी राख्न सक्ने नै ठुलो कुरा हो दाइ। जस अब सङ्घर्ष गर्दै हुनुहुन्छ, अब नेपाल आउँदै हुनुहुन्छ तपाईँ?
अब उनले मानिन् भनेपछि उनलाई अब उनीहरूसित भेट गर्ने अब धेरै उत्साह छ। अब भेट भयो भनेपछि भन्ने त्यति बेला थाहा हुनेछ।
हुन्छ दाइ, अहिले तपाईँको ड्युटी जाने बेला पनि भएको छ। म एउटा सानो सन्देश पुर्याउने कोसिस गर्छु, अनि तपाईँसँग कुराकानी पनि अवश्य पनि हुनेछ। फेरि पनि हामी जोडेर कुरा गरौँला दाइ है। अन्तिममा फेरि पनि अन्तिममा अन्तिम शब्द भाउजूलाई के भन्नुहुन्छ एकदम मायाले?
अब रितिका, अब हेर, अब म तिमीलाई यति माया गर्छु कि धेरै, म तिमी बिना मलाई लाग्छ कि म बाँच्न सक्दैन होला के, तर तिम्रो लागि म बहुत रोएछु। म रितिका, म आफ्नो कसैको लागि रोएन यति म तिम्रो लागि रोइरहेको छु, तर तिम्रो साथ बिना म अधुरो छु रितिका। मलाई फेरि एक मौका देऊ रितिका, यही भन्न चाहन्छु।
हुन्छ दाइ, हामी जोडिँदा गरौँला पक्कै पनि। हामी अहिलेलाई भने छुट्टिन्छौँ है दाइ।
हजुर,
हस् हस् हस्।
हस्।
पक्कै पनि उहाँ दाइ हुनुहुन्थ्यो, इन्डियामा हुनुहुन्छ अहिले होइन। उहाँको एउटा सानो साथी सङ्गत होइन ले गर्दाखेरि बाटो बिराइसकेपछि उहाँको श्रीमती यति बेला माइतमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो श्रीमतीलाई एकदम धेरै माया पनि गर्नुहुन्छ, आफ्नो छोरीलाई धेरै माया गर्नुहुन्छ। यो सानो सन्देश भाउजूले सुनिसकेपछि पक्कै पनि यस होइन दाइप्रति त्यो माया फेरि पनि पलाओस् भन्न चाहन्छु। कहिलेकाहीँ समयले मान्छेलाई यस्तो बनाउँछ होइन, र समय खराब हो, मान्छे खराब कहिले पनि हुँदैन होइन। समयले मान्छेलाई खराब बनाइरहन्छ, तर मैले अघि पनि भने होइन, अन्तिममा भनेको श्रीमान श्रीमतीको साथ नै हुन्छ, साथको आवश्यकता एकदम हुन्छ कि एकअर्कालाई होइन। त्यो कारणले गर्दाखेरि भाउजू घर फर्किएर होइन दाइलाई त्यो साथ र माया अवश्य पनि दिनुहोस्, किनभने दाइ अब आफ्नो राम्रो बाटो समाएर काम गर्दै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ तपाईँको लागि र छोरीको लागि। र यो सानो सन्देश सुनेर पक्कै पनि दाइ भाउजूको मिलन होस् भन्ने कामना गर्न चाहन्छु। एकदम